यसरी हाल्ने हो पैसा चाहिँ। लिन्न त यार, लिन बाबु यार, कस्तो कामै छैन कि, यस्तो गर्नुपर्छ बल्ल लिन्छ। नयाँ नोट चल्दैन यिनीहरूलाई। अरे यार, दुईजनाको लागि भनेर झुक्क लागि केटाहरू, फेरि एकजनालाई नै हो। त्यही हो केटा, अहिले चाहिँ हानिराखु, आज पुरै सक्ने। इधर है मेरा भाइ। Hello hello. So hello guys, welcome to my vlog। फेरि पनि आज चाहिँ मेरो छुट्टी थियो, तर म कतै जाने काम छैन आज मेरो। आज एउटा काम छ, त्यो चाहिँ आज हाम्रो स्यालेरी आएछ। आज चाहिँ स्यालेरी आयो, त्यो भएर चाहिँ स्यालेरी लिन म ब्याङ्क जान लाग्यो। त्यही हो, सङ्गम चाहिँ आज बाबा भटिम गयो। बाबा चाहिँ, सङ्गमको बाबा चाहिँ आज नेपाल जाँदै हुनुहुन्छ। त्यही भएर चाहिँ सङ्गम चाहिँ बाबा भटिम गयो, अनि म चाहिँ एक्लै भएँ। अब चाहिँ त्यही हो, स्यालेरी आएपछि अब घर पठाउनु पऱ्यो। त्यही घर पठाउनलाई अब ब्याङ्क जाँदैछु म चाहिँ। त्यही हो, आज चाहिँ एक्लै छु। यस्तो छ बिल्डिङहरू यता, यत्तिको छ। उयो पछाडि छ ब्याङ्क चाहिँ, ठ्याक्क उतापट्टि माटै माटो छ यहाँ त। त्यो केटा हो, म चाहिँ अहिले आइभ्याएँ कि ब्याङ्क अगाडि त आइभ्याएँ, तर यहाँबाट बाटो कट्न लाग्दो रहेछ, किनभने गाडीहरू डेन्जर आइरह। त्यो ब्याङ्क चाहिँ यहीँ अगाडि छ ठ्याक्कै। यो अलन्सार एकछिन चाहिँ अब गाडी आहा पोत्त कट्नुपर्छ अब। त्यो ब्याङ्क चाहिँ आइभ्याइयो है त। यस्तरी उत्तारो आउँछ मासले, तुफान आउँछ तुफान। त्यो ल बाटो कटौँ, त्यहीँ ब्याङ्कभित्र गएर। अब भित्र भिडियो गर्न त पाउँदैन, अब बाहिर आएपछि गर्छु है त भिडियो। केटा हो, स्यालेरी चाहिँ आइसक्यो, पुरै चाहिँ निकालेको छैन मैले। रुम रेन्टर चाहिँ उतै राखेको छु। त्यो यता यस्तो छ। अब चाहिँ जाम, खुसीको दिन, 29 30 डेज काम गरिन्छ। त्यही हो, यही पाउनको लागि हो मेहनत गरेकै। यही हो, यस्तो छ यता चाहिँ, यस्तै छ। अब बाटो कट्छु, त्यहाँपछि खाजा खान जान्छु होला, हेर्दै गर्नु होला। भित्र चाहिँ भिडियो गराउनु पाएन, त्यो भएर चाहिँ ल उतै गएर भेटौँला है त। त्यो ब्याङ्कभित्र चाहिँ भिडियो बनाउनु पाएन, अघि नै भनी भ्याएँ मैले। चाहिँ स्यालेरी निकालेँ, पर्स फुल। अब एकैछिनमा त्यहाँ गएपछि भ्याइन्छ पैसा। फेरि अब घर पठाउनु पर्छ। मैले चाहिँ ब्याङ्कबाट पठाउन्न, यतै आफ्नै उसबाट पठाउँछु। पैसा लिएर चाहिँ अब आइभ्याएँ बाहिर। अब खाजा खान जान्छु म बिहानको चाहिँ। अब आज चाहिँ के खाइन्छ थाहा छैन, पिज्जा खान जान्छु भनेको, फेरि पिज्जा कति खाने हो दिनका दिन भन्ने सोच आएको के अरे। हेरौँ, त्यहाँ बर्गर पायो भने चाहिँ बर्गर खान्छु, नत्र त पिज्जा खान जान्छु होला सायद, ठ्याक्कै थाहा भएन, जाँदैछु। यता मस्जिद छ, यहाँ चाहिँ मस्जिदहरू नै हुन्छ कि, मन्दिर चाहिँ खासै देखिँदैन, किनभने यो मुस्लिम कन्ट्री हो, त्यही भएर मस्जिदै धेरै हुन्छ यहाँ चाहिँ। जतासुकै भेटिन्छ, मन्दिरहरू चाहिँ थोरै भेटिन्छ। मन्दिर चाहिँ जान्छु, कुन दिन जान्छु थाहा छैन, अब प्लान बनाउनु पर्छ त्यसको लागि। मन्दिर भनेर जिस्किन पनि भएन होइन, कहिले जान्छु भनेर भाका लाउनु भएन, अब जहिले मिल्छ तहिले जाने हो। ल त्यही हो, खाजा खान जाऊँ के अरे, अब कता गइन्छ हेर्दै गर्नु होला है त। त्यही हो केटा हो, अहिले चाहिँ म यहाँ पैसा लोड गर्न आएको छु। नम्बरहरू हानौँ, नम्बर चाहिँ देखाउन्न म, यसै प्राइभेसी यस्तो हुन्छ यहाँ चाहिँ केटा हो। अनि त्यहाँपछि पैसा चाहिँ कसरी हाल्ने भन्दा, पैसा चाहिँ म निकाल्छु यार पहिला पैसा यार, कहाँ गयो यार पैसा यार। ट्याक्क यस्तो गर्ने, यस्तरी हाल्ने हो। लिन्न मासलाले, राम्रो नोटै लिन्न के। यस्तरी हाल्ने हो पैसा चाहिँ। लिन्न त यार, लिन बाबु यार, कस्तो कामै छैन कि, यस्तो गर्नुपर्छ बल्ल लिन्छ। नयाँ नोट चल्दैन यिनीहरूलाई। अरे यार, नोटै लिन्न यार। कस्तो खोइ बिग्रे रहेछ यहाँ, पैसै लिन्न यार, जति कुच्चाएर हाले नि यार। अच्छा ल एकछिनमा भेट्छु केटा हो यार, यो त ल्याङ भयो यार।
ए केटा हो, यो दुईवटा नोट चाहिँ किन लिएन लिएन यार। यहाँ 250 त पुरै भए मैले यार। साला लिँदै लिन्न यार। आच्छा, कस्तो यार, यस्तरी कुच्चाएर हाल्छु। अब चाहिँ कुच्चाएर हाल्छु। रिस लास्टै रिस उठ्यो मलाई त यार। दिमाग खराब यार, ओकाल्दिएको ओकाल्दै गर्छ यार। लिन मासले, कस्तो हरामी रहेछ यार। यस्तो गरेर कुच्चाएर हाल्छ है, अब चाहिँ हुन्छ क्या। कहाँ हो दुलो नि भेटिनँ यार। अति गऱ्यो यार यसले त यार। च्यातेर फाल्ने जस्तो भइसक्यो। फेरि महँगो छ यार, 29-39 हजार पर्छ यतिलाई नि। नोट फाल्न भने त के गर्नु, माया छ, तर अति गरेर हो यार। अब नि लिएन भने चाहिँ यति नै पे गर्छु। यो भयो। अब त्यो त्यहाँ उसमा गएर पैसा साटेर अनि हाल्छु यार अर्को पैसा यार। भएन यसरी त, मार्केटमा गएर साटेर पैसा हाल्छु यार। दुम्बा जस्तो भयो। यो अहिले चाहिँ पैसा हाल्न चाहिँ उस भयो। अब चाहिँ कार्डमा पनि छ पैसा। कार्डको पैसा चाहिँ यहाँ धेरै तिरेर अनि निकालेर यो मिलाएर हाल्नु पर्ला। त्यो अहिले चाहिँ बर्गर र चियाहरू लिएर जान्छु म चाहिँ रुममा। त्यो केटा हो, अब चाहिँ यस्तै हो। लावारिस भयो पैसा नखाइदिएर। त्यो ल, अब यी बर्गर पनि आइभयो। अब चाहिँ त्यही हो, ल बर्गर लिएर जान्छु, रुममा गएर खाम्ला, त्यतै देखाउँला है। अब रुममा गएर भेटौँ है त डाइरेक्ट अब है केटा। ल च्याप्प बर्गर निस्किसक्यो। त्यही हो केटा, यो चाहिँ तातो थियो, त्यही पनि ओभनमा हालौँ हल्का। दुईजनाको लागि भनेर झुक्क लागि केटाहरू, फेरि एकजनालाई नै हो, तर चिया चाहिँ दुइटा। म यसरी हाल्ने, टक्क लाएर बन्द गर्ने, ट्याक्क सुरु भइगयो। यसरी सुरु हुन्छ। ल वेट गरौँ अब। अनि हामीसँग छ स्पेसल छ यार मेरो त यहाँ फेरि हामीसँग छ नि यहाँ। यो चाहिँ अब केटाहरूलाई थाहा छ होला, मायोनिज हो। यो चाहिँ मायोनप रहेछ, के रहेछ यो चाहिँ फ्लेभर होला। र त्यो केटा हो, यता छ, यता यस्तो छ है त। ल वेट गरौँ अनि खाऊँ। अब के गर्ने त, एक्लै छु आज, सँग पनि छैन। त्यही हो, ल वेट गरौँ एकछिन अब। ल भइसकेको छ यहाँ, चुमुक्क भएर बस्यो है यो त। ल ल केटा हो, अब चाहिँ खाम। के गर्नु त, खानै पर्यो। ल यस्तै छ, अब खाम सुरु गरौँ। तातो हो तातो। एकछिन उता क्यामेरा राखेर हेर्नु होला है त। ल।
अझै थप थप यस्तो गर्ने, ट्याक्कै यसरी हाल्ने। चियासँग बर्गर।
केटा हो, खाएर चाहिँ सकिभ्यो, भाँडासाँडा सबै धोइभ्यो। अब यसरी समाउने, गार्बेजमा हाल्ने। त्यहाँपछि अब रुममा गएर रेस्ट गर्छु। अब बल खेल्न जान्छु एकछिनपछि चाहिँ देखाउँछु, एकैछिन चाहिँ रेस्ट गर्छु। ठ्याक्क हाल्ने। ल झट्का डक्टर झट्का झट्का लागे जस्तो भयो कपाल। त्यही हो। ल एकछिन रुममा गएर म रेस्ट गर्छु, त्यहाँपछि उता जाने बेला भेटौँला है त। अब चाहिँ एकछिन रेस्ट गरौँ। त्यही हो, ल एकछिनमा भेटौँ। त्यही हो केटा हो, म चाहिँ बल खेल्न जान्छु भन्थेँ, तर बिरामी नि छु अलि, अनि खुट्टा धरी फर्कियो। अहिले फर्केँ थिएँ, अलि दुखिरह अनि बिरामी नि भयो। त्यही भएर चाहिँ आज जोस देखाउन सकिएन। जोस थियो तर किनभने अहिले जोस देखायो भने फेरि भोलि ड्युटीमा राम्रै जोस देखिन्छ। एक हप्ता 6 दिन काम गर्नुपर्छ नि त। अनि आज एक दिन जोस देखाएर भएन, फेरि अनि 6 दिन ऐया ऐया गरेर फेरि छुट्टी लिन पऱ्यो भने झ्याउ हुन्छ।
किनभने यहाँ बल खेल्न आएको होइन, म यहाँ पैसा कमाउन आएको हो। त्यही भएर चाहिँ बल खेल्न चाहिँ गइनँ म, घर बोल्दै बसेको थिएँ। अब त्यही हो, मार्केट जान्छु, हल्का रुम रेन्ट तिर्न छ, रुम रेन्ट तिर्न छ। अनि मार्केटमा चाहिँ केही सामानहरू किन्छु, त्यहाँपछि चाहिँ अनि खुजुरानी हुन्छ त्यो रुम रेन्ट दिने, त्योहरू हो। मार्केट त्यही बल खेल्न जानेतिरै हो, ठ्याक्क अगाडिपट्टि, अहिले उतैपट्टि गएर देखाउँछु है त म एकछिनमा। हेर्दै गर्नु, ट्राफिक चाहिँ वाइल्ड छ। अनि कताको आज जुन पनि लागिरह। वाउ, यस्तो मिठो रोकिदिरहेको क्या हो। ए दादा चाहिँ यस्तै रोक्छ है केटा हो। ल त्यही हो, भित्र चाहिँ भ्लग बनाउनु पाउँदैन म अहिले, एकछिनमा बाहिर आएपछि चाहिँ भ्लग बनाउँछु है त। भर्खरै सपिङ गरेर निस्किएँ। अब चाहिँ यहाँ छ सपिङ, खासै केही नै भएन, ओन्ली बिल चाहिँ 31.72को आयो। ओरियो बिस्कुट अनि यो बिस्कुट, त्यहाँबाट कता गयो स्प्राइट, अनि यो फुटबल सक्स हो, फुटबल खेल्दा लाउनु पऱ्यो भनेर। स्प्राइट चाहिँ भर्खर खानालाई हो, रिसाइकल मी। त्यही हो, यस्तो छ। यति ओरियो बिस्कुट लिन आयो जस्तो मात्रै भयो क्या, बिस्कुट लिएर मजा लिएर। त्यो यता बाहिर यस्तो छ। अब यही हो, यो खान्छु, त्यहाँपछि नेपाली रेस्टुरेन्ट जानुपर्छ कि जस्तो लाग्यो। अब सङ्गम चाहिँ छैन रुममा, त्यही भएर चाहिँ अब सङ्गम छैन, सङ्गम नभएपछि कि पकाउन नि खासै जाँगर लागेन, त्यही माथि राम्ररी नि आउन्न, स्वाद नि पाइन्न त। त्यही भएर खाँदा खाँदा नेपाली रेस्टुरेन्ट नजिकै छ यहाँबाट, उतै जानु पर्ला जस्तो लाग्यो मेरो विचारमा। गएर चटपट खान मन लागिरहेको, चटपट खाएर आउनु पर्ला जस्तो। ल हेर्दै गरौँ के हुन्छ। अब सपिङ गरेर चाहिँ निस्क्यो है। यहाँ यो सपिङ गरेको चाहिँ बाहिर यस्तै छ है त। ल एकछिनमा भेटौँ। म चाहिँ नेपाल रेस्टुरेन्ट जाँदैछु अहिले, एक्लै एक्लै, साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भने जसरी चटपट खान मन लाग्यो कि। यतै नजिकै, हाम्रो रुमबाट चाहिँ टाढै पर्छ। यहाँ मार्केट आनेरबाट चाहिँ ऊ चाहिँ अलि उता अगाडि मार्केट भयो भने यता अगाडि चाहिँ ऊ यो अगाडि, यो अगाडि नेपाली रेस्टुरेन्ट हो। त्यही भएर चाहिँ म जाँदैछु, त्यही बाटो हो जस्तो लाग्यो। त्यही भएर अहिले फर्किँदा चाहिँ म हराउँछु जस्तो लागिरहेको कि, कहाँ कहाँबाट छिरेँ छिरेँ म। यताबाट आउन चाहिँ सजिलो थियो, उताबाट जान चाहिँ म हरायो भने झ्याउ हुन्छ ठाउँको ठाउँ। यहाँबाट यस्तै हो कि रुमबाट धेर ननिस्किनु भएपछि, यता घुम्दै नहिँड्ने भएपछि त्यस्तै हो केटा हो। त्यही हो केटा हो। मेन्यु कता गयो? मेन्यु चाहिँ यहाँ छ, यस्तो छ है त। ल केटा हो, त्यो चटपट चाहिँ आइभ्यायो, चटपट आइभ्यायो। जस भाइब चाहिँ मिठो छ है, नेपाली राजा राजा रानीहरू। त्यही हो केटा हो, अहिले चाहिँ हानिराखु, आज पुरै सक्ने। मिठो मिठो। ल त्यही केटा हो, अब चाहिँ म खाएर पनि निस्किभएँ। अब चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ नेपाली रेस्टुरेन्टलाई। अब म उता कम टाढा जानुपर्छ। अब म हिँड्दै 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 बाटो पनि थाहा छैन राम्ररी। अब हेरौँ के हुन्छ, हेर्दै जाऊँ। अब चाहिँ रुममै हुन्छ, सिधै उतै गएर भेटौँला है त। इधर है मेरा भाइ। हेलो हेलो, हमारा रूम ओनर है भाई साहब, अच्छा आदमी है। क्या है ये फोन, ये ओरेन्ज ओरेन्ज आई हुआ ज्यादा है। रुम रेन्ट दिन आएको केटा हो, ले लो यार निकाल के।
कति?
ओ खोल के दिया न। त्यो यहाँ चाहिँ रुम रेन्ट दिन आएको मलिक भाइलाई। मलिक भाइ इधर आफैले निकालेर लिने रे।
हो।
ओके ओके, ल त्यही हो गाइज, अब चाहिँ रुम आएँ म। अब चाहिँ आज कोही सँगमा आएन अहिलेसम्म नि, आज चाहिँ एक्लै होला जस्तो लागिरह, जहाँसम्म लाग्छ, थाहा छैन, हेरौँ अब। अहिले चाहिँ म रुममा अब जान्छु, सुत्छु। अब चाहिँ भोलि फेरि ड्युटी छ, त्यही भएर चाहिँ आजको दिन चाहिँ त्यत्तिकै लटर पटर गयो। यो चाहिँ कस्तो भने दिनचर्या जस्तो भयो भ्लग। अब आजको दिन कसरी बित्यो त, छुट्टीमा लावारिस डे कसरी बित्यो त भनेर चाहिँ त्यो यो कतै घुम्न गइएन, यत्तिकै बल खेल्न जाने भनेको नि उहुँ, गइएन, यत्तिकै लावारिस भयो, यत्तिकै उठ्यो, सुत्यो, भ्याइयो दिने। ल त्यही केटा हो, अब अर्को भिडियोमा भेटौँला। यो भिडियोमा बिदा माग्दै जान चाहन्छु। ल है त गाइज, गएको, अर्को भिडियोमा भेटौँला। सी you soon next भ्लगमा छिट्टै। Bye bye.